त्यो दिउँसोमा भयो, त्यो भाइ निस्किन थिएन नि, त्यही भएर त्यो गीत बनाएको कि।
ल भन। ए ल अर्को अर्को ल।
डाँडैमा पोखरी तल सुन पाइन मायाको रुमाल, डाँडैमा पोखरी तल सुन पाइन मायाको रुमाल।
अहिले तल्ला जिएन नि तपाईँहरूले उसले यो गीत बनायो। च्यात।
यस्तो
यस्तो हुन्छ हैन?
ए केटाले बजाउँछ हामी म क्या पनि छैन, म बुढो मान्छे हो, बुढो मान्छेले धेरै बजाउनु जान्दैन।
ओइ त्यो बाहिर तार हल्लियो त।
गीत बज्यो भने 100 रुपियाँ दिनुपर्छ त।
ल ल हुन्छ ल।
नानी।
100 रुपियाँ दिन्छु भने राम्रो गीत बनाइदिन्छु म।
100 रुपियाँ भोलि दिन्छु।
म
अरू राम्रो गीत गाउँछ। 100 रुपियाँ उसको पासमा राखिदिनु पर्यो बाइक हो।
यसबाट
गीत बजाउने पनि बजाउने, रमाइलो पनि रमाइलो गर्छ कि कलम भाइले हो, कलम भाइ,
हो कलम भाइ हो उसो।
कलम भाइ कल्याण।
कलम भाइ चट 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 पनि बुझ्न सकिन्छ हो। तपाईँको कलाकार यस्तो हुन्छ।
100 रुपियाँ दिन्छु कि नै तपाईँ पहिला 100 रुपियाँ दिन्छु भने म यस्तो गर्छु। ए सकेटी चाहियो मलाई त, ए सकेटा चाहियो मलाई त, हिन्सुम हिन्सुम हिन्सुम, ए हिन्सुम केटी चाहियो मलाई त, हिन्सुम मलाई त, हिन्सुम हिन्सुम हिन्सुम, ए हिन्सुम केटी चाहियो भन्छ त। परिसन गाउँमा त परिसर
हो। कहाँ सुने यो गीत ल भन्नु त?